दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला लोकेन्द्र परियार अफिसियल युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ। म लोकेन्द्र परियार हाल कर्णाली प्रदेशको दैलेख जिल्ला अन्तर्गत दुल्लु नगरपालिकाको नाभिस्थान मन्दिर क्षेत्र, जहाँ ज्वाला अटोमेटिक स्वचालित ज्वाला बल्ने स्थान पनि छ र यो मेरो अगाडि नै देखिरहेको यो ठुलो जुन समीको रुख छ, जुन रुख 3 रोपनी क्षेत्रफलमा फैलिएको छ। अथवा यसलाई सजिलै के बुझ्न सकिन्छ भने यो समीको रुखले 3 रोपनी क्षेत्रफललाई ओगटेको छ, जसको नजिकैमा यो पञ्चकोशीको महत्त्वपूर्ण धार्मिक तीर्थस्थल नाभिस्थान मन्दिर छ, जुन दुल्लु नगरपालिका अन्तर्गत वडा नम्बर 10 मा पर्दछ। यसको छेउमा सानो एकदम खोला बगिरहेको छ, वरपर रुख जङ्गल हरियाली छ, निकै मनोरम वातावरण पनि छ। यसरी यही खोला तरेर हामी यतापट्टि आएका हौँ पारीबाट र हामी यति बेला यो समीको रुख हुँदै यो नाभिस्थान मन्दिर क्षेत्रमा प्रवेश गर्दैछौँ र जुन नाभिस्थान मन्दिर क्षेत्रमा स्वचालित जमिन मुनिबाट अटोमेटिक कहिले पनि ननिभ्ने, कुनै पनि महिना बाह्रै मास बलिरहने ज्वाला छ र त्यही ज्वाला अवलोकनको लागि हामी रुकुमबाट यो दैलेखसम्म आएका छौँ। यो प्रवेशद्वार हो जहाँबाट यो मन्दिरभित्र पस्न सकिन्छ। हामी अहिले यही प्रवेशद्वार हुँदै मन्दिरतर्फ गइरहेका छौँ। यो अघि मैले भनेको समीको बोट हो, जसले 3 रोपनी एरिया कभर गरेको छ। 3 रोपनी क्षेत्रफलमा फैलिएको समीको रुख।
र जाजरकोट भनेको यो वृक्ष अग्निगर्भ
यो समीको रुख अलि पहिले नै, सायद यसमा मैले मिति देखिनँ कहिले ल्याएको भन्ने, यो मिति केरिएको रहेछ या त मेटिएको रहेछ।
क्षेत्र अन्तर्गत सायरी पुण्यतीर्थ नाभिस्थानमा बिसमको पनि रोपी
जाजरकोटबाट बिरुवा ल्याएर दैलेखमा तत्कालीन खरदार
साथ रोपन गरी हुर्काउनु भएको हाल
श्रीरत्न शर्मा रिजालजीको
पवन
परामर्श अनुसार अग्निगर्म समीको यो वृक्ष रोपिएको रहेछ।
नारायण। हेर्नु त यो मन्दिर।
हामी यति बेला यो मन्दिर परिसरभित्र घुमिरहेका छौँ, जहाँ यो पुराना पुराना ससाना मन्दिरहरू देखिरहेका छौँ र यो भित्र विभिन्न किसिमका मन्दिरहरू छन् जुन पुरातात्विक महत्त्वले एकदम महत्त्वपूर्ण मानिन्छन् र पुराना शैलीका मन्दिरहरू यिनी आजभोलि जस्तो त्यस्तो आधुनिक शैलीका मन्दिरहरू छैनन् र पुरानो शैलीका मन्दिरहरू छन्। त्यो मन्दिरभित्र हामी प्रवेश गरिसकेका छौँ, जहाँ नाभिस्थान मन्दिर रहेको छ।
यो पहिला भट्टराई चिया
त्यही नाभिस्थान मन्दिर परिसरभित्र हामी यति बेला घुमिरहेका छौँ। हामी यो मन्दिर परिसरभित्र बसेर यो भिडियो खिचिरहँदाखेरि हामी यो मन्दिर परिसरभित्र हाम्रो एकजना गुरु हुनुहुन्छ। हजुरको नाम?
मेरो गणेशनाथ योगी।
हजुर, गणेशनाथ योगी।
गणेशनाथ योगी।
घरै दैलेख हो?
घर दैलेख, दुल्लु नगरपालिका 10।
ए, कति भयो तपाईँ यो क्षेत्रमा नियुक्त भएको?
म यो क्षेत्रमा पुरानो चाहिँ हाम्रो बाजेको पालादेखिकै हो हाम्रो पूजाआजा गर्ने।
हजुर,
तर म यहाँ आएर पूजा गर्न लागेको अहिले अब यहाँ आएको 4 महिना भयो, श्रीस्थान बसेको 5 वर्ष भयो।
श्रीस्थानमा 5 वर्ष बस्नुभयो, त्यसपछि यहाँ 4 महिनामा।
अहिले 4 महिना भयो।
अनि यो मन्दिरको पुरातात्विक महत्त्व या धार्मिक किंवदन्तीबारे केही छ भने?
अब धार्मिक अब शक्तिपीठ सतीदेवीको अब अङ्ग पतङ्ग भएर उत्पत्ति भएको भन्छ के अरे यहाँ होइन।
हजुर
यसलाई अब यहाँ नाभि पतङ्ग भएको नाभिस्थान, नाभिस्थान नामाकरण गरिएको छ।
हजुर
अरू शिर पतङ्ग भएको उनको जहाँ जहाँ अङ्ग पतङ्ग भएछ त्यहाँ त्यहाँबाट नामाकरण गरिएको रहेछ।
श्रीस्थान भनेको शिर।
हजुर।
अब पुरानोमा अब के छ नि, यहाँ चाहिँ ज्वालादेवीको मन्दिर छ के अरे दुईवटा।
यो जस्तो यो ज्वालादेवीको मन्दिरभित्र ज्वाला बलिरहँदा यो जस्तो आधुनिक यहाँभित्र केही या त तेल होला या त केही खनिज पदार्थ होला भन्ने मान्यता राखिन्छ कि या त कुनै धार्मिक केही शक्ति जस्तो लाग्छ?
केही पनि छैन हजुर। नै धार्मिक जस्तो लाग्छ हामीलाई त। हजुर, धार्मिक शक्ति जस्तो लाग्छ हामीलाई। यो भित्र के देखिन्न के अरे, यस्तै अब बलिरहेको छ,
हजुर,
सधैँभरि लाग्छ यो पनि।
सधैँ बलिरहेको छ।
यो हामी यो नगरा देखिरहेको छौँ यो ढोका नजिकैमा, यसको बारेमा केही भनिदिनु पर्यो।
हजुर,
यसको सत्यता, यसको जस्तो यसको मान्यता, यसको त्यो के हो त्यो धार्मिक?
अब यो पुरानोबाट पुरानो भन्छ मान्छेले, यो के मान्छेहरू मृत्यु हुन खोज्यो भने आफै आफै बजाउने बस्छ भनेर भन्छन् के अरे।
हजुर,
बच्छ कि बच्दैन तपाईँले थाहा पाउनु भएको छ?
बस्छ कहिले काहीँ चाहिँ यहाँ उ हुन्छ कि सङ्केत दिन्छ।
सङ्केत दिन्छ यसले।
यो मान्छे
मर्न लाग्यो गाउँमा भने यसले थाहा भयो।
कोही बित्नु पर्यो भने कसैले केही हान्न पर्दैन यसलाई।
नै त्यत्तिकै चाहिँ उ हुन्छ। मैले पहिला पहिला चाहिँ केही खसेर हो कि भन्ने पनि गरेँ।
हजुर,
राति ती मान्छेहरू चाहिँ उ भएको श्रीस्थानमा कि श्रीस्थानमा पनि त्यो बजिरहेको छ राति।
श्रीस्थानको त्यो पनि बच्छ।
राति अनि यो कति बजे मान्छेहरू बित्यो त भन्दा यति यति बजे बित्यो भनेकै पछि यो कहिले काहीँ सङ्केत दिँदो रहेछ यसले भन्ने जस्तो लाग्यो।
श्रीस्थानको पनि बज्छ।
यो ज्वालालाई तपाईँको शुभ कार्यको निमित्त प्रयोग गरिन्छ होइन भने त्यो परको ज्वालालाई त उसमा होइन र,
नै त्यो पनि शुभ कार्यमा गरिन्छ।
होइन पहिले
त्यहाँ अब आगो लिनु पऱ्यो के गर्नु पऱ्यो शुभ हो कि मान्छे मृतक भयो भने त्यहाँबाट आगो लाग्छन्।
त्यहाँबाट लिने र यहाँबाट लिन मिल्दैन।
यहाँबाट पनि लाग्छन्।
नत्र पहिले त एकजना पुजारीले त्यो कुरा गर्नुभएको थियो।
नै तिन त अब लिन्छन्, यहाँबाट पनि लाग्छन्। त्यसलाई बढी ज्वाला भन्छ, त्यसलाई इन्द्र ज्वाला।
म यो यति बेला यो नाभिस्थान मन्दिर नजिकै रहेको यो नगारा छेउमै छु, जसको किंवदन्ती के रहेको छ भने यो क्षेत्रमा कुनै मान्छेको मृत्यु हुने अवस्था आयो भने यो नगारा आफै बज्छ, जसलाई अब कसैले बजाउनु पर्दैन, अटोमेटिक यो बज्छ भन्ने किंवदन्ती छ र यहाँको पुजारीजीले पनि यो बजेकै सुनेको छु भनेर भन्नुभएको छ। यता हामी यो तलको जुन मन्दिर देखिरहेको छौँ यो भित्र पनि एउटा आफै बल्ने भित्र ज्वालामुखी, सरी माफ गर्नुहोला, ज्वाला रहेको छ। त्यो ज्वालातर्फ पनि हामी जाँदैछौँ। म यति बेला यो नाभिस्थान मन्दिर नजिकै जहाँ ज्वाला आफै बलिरहेको छ र ती ज्वालाको भित्रपट्टि छु। तपाईँ देखिरहनु भएको छ यो मन्दिरभित्र आफै कसैले बाल्न पनि पर्दैन, कसैले निभाउनु पनि पर्दैन, आफै स्वचालित बल्ने ज्वाला छ, जुन दैलेख जिल्ला अन्तर्गतको यो दुल्लु नगरपालिका वडा नम्बर 10 मा पर्दछ। यो हाम्रो कर्णाली प्रदेश या यो दैलेख जिल्लाकै मात्रै नभएर देशकै एकदम महत्त्वपूर्ण स्थान मानिन्छ र यसलाई अझ सरकारले अथवा यहाँको स्थानीय सरकारदेखि लिएर यहाँको प्रदेश सरकार र सङ्घीय सरकार समेतले पनि यसको संरक्षण, प्रवर्धन र यसको प्रचार प्रसार गरेर यो स्थानलाई एकदम पर्यटकीय स्थलको रूपमा विकास गरिनुपर्छ जस्तो लाग्छ हामीलाई। यहाँ म यो नाभिस्थान क्षेत्रभित्रै विभिन्न किसिमका मन्दिरहरू छन् र त्यही मन्दिरहरू कै भ्रमणको क्रममा छु यति बेला। यहाँ के लेखिएको छ भने पर्दा खोली हेर्न निषेध छ भन्ने जुन यो लेखिएको छ, यसको धार्मिक किंवदन्ती या धार्मिक मान्यता के छ, यो किन लेखिएको भन्ने विषयमा पनि म केही भन्न गइरहेको छु यति बेला। म यहाँको पुजारीज्यूलाई यो विषयमा प्रश्न गर्न चाहन्छु।
पर त्यहाँ खोइ निभ्या पनि हुन्छ आज।
त्यो परको त्यो मन्दिरमा पर्दा खोली हेर्न निषेध छ भन्ने छ, त्यो किन होला त्यो?
त्यो भैरवको मन्दिर हो क्या, भैरवको मन्दिर।
त्यो महाकाल भैरवको मन्दिर हो
हजुर, त्यो
ए,
त्यो परापूर्व कालदेखि गाडीदेखि नै चाहिँ त्यो पर्दासम्म राखिएको छ। अरू ताला पनि छैन, ढोका पनि छैन त्यसमा।
त्यसो ढोका छैन, पर्दा मात्रै छ।
त्यहाँ हजुर पर्दा मात्रै छ।
त्यो हेऱ्यो भने चाहिँ के हुन्छ भन्ने केही त त्यस्तो छ विश्वास?
त्यो जसले हेऱ्यो त्यसै मान्छेलाई चाहिँ अलिकति असर हुन्छ भन्ने चाहिँ त्यो भनाइ छ। हेर्नुहोस्,
हजुर, कालभैरवको मन्दिर।
महाकाल भैरवको मन्दिर यो 2019 सालमा महेन्द्र राजा आए,
हजुर, यही ठाउँमा महेन्द्र राजा आएर।
आएको श्रीस्थानसम्म आए। यहाँसम्म आउने उनको यो कार्यक्रम रहेछ।
हजुर,
अनि श्रीस्थानमा आएर सबै ठाउँ हेरे, अनि त्यहाँ चाहिँ गएर यहाँभित्र के छ यसो खोल्नु पऱ्यो भन्दाखेरि त्यहाँका पुजारीहरूले सरकार यो नयाँ कुरो होइन, यो बहुत पुरानो कुरो हो, कुन युगदेखिको कुरो हो, यहाँभित्र हेर्नु हुँदैन, त्यस कारण पर्दा लगाइएको छ भन्दाखेरि त्यहीँबाट फर्केर उनी चाहिँ घोडासोडा कसेर सदरमुकामतिर
2019 सालमा महेन्द्र आउँदा त्यो नहेरेर फर्किनु हो।
हजुर हजुर नहेरेर
त्योभन्दा पछाडि कसैले हेरेको पनि छैन अहिलेसम्म।
खै कसैले हेरिहाल्यो कि अब त्यो चाहिँ अब भन्न सकिन्न।
बौलिन्छ नि, कसैले त्यो काम नै हुन्छ नि, त्यसले गएर जान सक्छ।
हजुर।
अब उनीहरूको जान्छ देखाइसँग सर्टेज भएर होइन, अब त्यो जबरजस्ती गरिदिनुपर्छ, तर त्यो अनिश्चितता हुन्छ।
जस्तो कहिलेकाहीँ त्यो भित्र केही सरसफाइ गर्नु पर्दैन?
पुजारीले हामीले पट्टी बाँधेर गएर पूजा गर्छ,
मुख छोपेर जानुपर्छ।
मुख छोपेर जानुपर्छ।
पूजा त गर्नुपर्छ।
हजुर।
पट्टी बाँधेर त्यहाँभित्र गएर लिपलाप गर्ने, पूजा गर्ने, त्यो हामी पुजारी त जान्छ।
ए पुजारी बाहेक अरू सर्वसाधारण मान्छेहरू त्यहाँ निषेधित हो।
हामी मै जाँदैन, ऊ पुजारी हो, ऊ जान्छ।
ए।
त्यहाँ पट्टी बाँधेर जानुपर्छ।
अनि यहाँहरू कहाँदेखि आउनुभएको?
त्यो मन्दिर खोल्ने नै।
हजुर। अनि यसरी हामी खोला झर्दैनौँ त अब? खोला तल खोलामा
खोलामा झर्छौँ है, झर्छौँ कता
जानुपर्ने मन्दिर उतै पारीको हो।
त्यही पारी। यता एउटा कोप्चो छ यहाँ है।
यो श्रीस्थान हो। हजुर दिए त दिए त दिए त दिए त हजुर। ल केही जाओस् त हजुर, यता यता केही जाओस् त। ल ल कताबाट जान्छ है? यो नाभिस्थान क्षेत्रभित्रकै अर्को एउटा मन्दिर जहाँ अर्को ज्वाला देखिरहेका छौँ हामीले। जुन ज्वालामा यो सबै श्रीस्थानको तिनवटा ज्वाला र यो नाभिस्थानको दुईवटा ज्वाला, जहाँ यसको मुनि केही पनि छैन र यो आफै स्वचालित आफै बलिरहेको छ। यसलाई कसैले निभाउनु पनि पर्दैन र कसैले बाल्नु पनि पर्दैन। यहाँ विशेष त यहाँको पुजारी अनुसार यो केही खनिज पदार्थ या केही तेलीय ग्यासीय पदार्थ भन्दा पनि बढी धार्मिक शक्ति, दैवीय शक्ति रहेको भन्ने विश्वास गरिएको छ।
त्यो मन्दिर खोल्ने नै।
हजुर। अनि यसरी हामी खोला झर्दैनौँ त अब? खोला तल खोलामा
खोलामा झर्छौँ है, झर्छौँ कता
जानुपर्ने मन्दिर उतै पारीको हो।
त्यही पारी। यता एउटा कोप्चो छ यहाँ है।
यो श्रीस्थान हो।
हामी अहिले
हजुर दिए त दिए त दिए त दिए त हजुर। ल केही जाओस् त हजुर, यता यता केही जाओस् त। ल ल कताबाट जान्छ है? हामी अहिले दैलेख जिल्लाको दुल्लु नगरपालिकाको श्रीस्थानमा छौँ, जहाँ आफै एउटा स्वचालित ज्वाला बल्ने भनिएको छ। हामी त्यही स्थानमा आएका छौँ यति बेला।
कन्ट्याक्ट नभएकोले हामी अब फर्किन लाग्यौँ। यहाँ कोही हुनुहुन्छ? पुजारी कोही हुनुहुन्न?
हुनु भित्रै हो र बल्ने? आज निभ्यो होला क्या? दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला कर्णाली प्रदेशको दैलेख जिल्लाको दुल्लु नगरपालिका अन्तर्गत श्रीस्थान मन्दिरमा जहाँ ज्वालामुखी रहेको छ, हामी त्यही ठाउँमा यति बेला छौँ र हामी रुकुम हुँदै सुर्खेत हुँदै दैलेखसम्म आइपुग्दाखेरि यो श्रीस्थानको मन्दिरमा छौँ। यति बेला हामी ज्वालामुखी स्थलमा प्रवेश गर्दैछौँ।
गत वर्ष त हामीले लेखेका छौँ, त्यही फरक पऱ्यो, त्यो मिल्यो जे छ त्यही कपी गर्ने हो कि अडिटरले आखे अर्थ गर्ने केही होइन।
जाउँ।
अनि होइन सँगै गरौँला सर, सँगै गरौँला दुइटा।
यो ज्वालामुखी स्थल जहाँभित्र स्वचालित ज्वालामुखी आफै बलिरहेछ।
पर्सेन्टको कुरा पनि हुन्छ, सँगै गराउँला। यो वर्ष अडिट नगराउँ, अब अर्को वर्ष अडिट गराउँला। पछि अब भोलि पर्सि बरु म भोलि आउँछु, भोलि म पुग्यान्छु, भोलि शनिबार कहाँ हुन्छ त्यही भेटेर भोलि नै गर्ने गरौँ न।
हाम्रो गऱ्यौँ,
भोलि मान्छेहरूलाई बोलाउनु न भोलि।
मैले तिम्रो गरिदिउँ,
भोलि म जसरी भए वातावरण।
यहाँ सम्भवतः पुजारी, हजुर पुजारी हुनुहुन्छ?
पुजारी म महन्त
ए, यो कहिले पनि ननिभ्ने हो यो?
हजुर।
यो जस्तो निभाउन खोज्दा के हुन्छ?
नै रात दिन यस्तै गर्नु।
नै निभाउन खोज्यो भने चाहिँ
अब निभाए त निभ्छ, निभाउँछ, तर निभ्दैन रात दिनभरि।
फेरि बालेपछि बल्छ।
मतलब कुनै सिजन बल्ने या कुनै सिजन निभ्ने जस्तो हुँदैन,
होइन,
नै हुन्न, रात दिन यस्तो सब ढुङ्गै ढुङ्गाबाट माथि हेर्नुहोस्, सब ढुङ्गा हेर्नुहोस् माथि
यो 12 महिना बलिरहने हो।
यो ज्वालामुखी
सब ढुङ्गा
यो बनाएको होइन?
पाँच भाइ पाण्डवले बनाएको, पाण्डवले।
पाण्डवले बनायो पहिले,
ए, पाण्डवहरूले।
हजुर।
पाँच भाइ पाण्डवले बनायो।
न त मान्छेले त्यस्ता ढुङ्गा कहाँ राखिसक्ने हेर्नु।
यो ज्वालामुखी स्थल जहाँ र विश्वास यो पाँच पाण्डवहरूले बनाएको भन्ने छ। हाम्रो यहाँ पुजारीज्यूले त्यही भन्नुभएको छ हामीलाई।
यो खोल्न नमिल्ने मन्दिर तपाईँको तलको तल्लो मन्दिर हो होइन?
हजुर,
ओपन गर्न नमिल्ने कि हेर्न मिल्दैन भन्ने थियो नि, तलको त्यो मन्दिर हो होइन?
त्यो तलको तल। हजुर
अहिले त्यो मन्दिर खोल्न मिल्दैन भन्ने थियो कि। ल यता आइदिनु, यता आइदिनु सर, यता आइदिनु। ल अब जति पैसा खर्चे पनि यहाँ त पुग्दैन थियौँ त हामी फेरि कहिलेकाहीँ, होइन? अवसर हो कि
अवसर, अपर्च्युनिटी हो। ए पाँच भाइ पाण्डवले बनाए। यो कति वर्ष जति भयो यसको थाहा छ हजुरलाई?
कहिले हो कहिले हो हामीलाई थाहा छैन।
थाहा छैन। हजुर यता कति वर्षदेखि?
बाजेहरू पाला पनि यस्तै थियो अरे, हामीभन्दा हाम्रो बाजेहरू पुर्खाहरू।
भिडियो भिडियो फोटो
यो सधैँ यसरी बलिरहन्छ।
फोटो उहाँलाई खिच्नु।
ए हजुरको नाम के नि?
मेरो नाम लक्ष्मीनाथ योगी,
लक्ष्मीनाथ योगी। घर चाहिँ
घर गनौली,
गनौली। कुन पालिका पर्छ?
यो भैरवी गाउँपालिका पर्छ।
भैरवी।
ए, भैरवी गाउँपालिका पर्ने हो यो?
हजुर, यो खोला
कति नम्बर वडा हजुरको घर?
ए,
हाम्रो त 10 नम्बर पर्छ दुल्लु।
हजुर यहाँ कति वर्ष भयो यसमा लागे?
हामीहरू घरै नजिक छ संसार, अब हामीहरू त जान्नै यसरी हो। म बसे अब 2-3 वर्ष भयो।
अनि हजुरलाई यहाँ बसेर केही सरकारले तलब दिने गरेको छ कि?
समितिले दिन्छ 2200।
दिन्छ। कति दिन्छ मासिक तलब? 2200। त्यो 2200ले तपाईँको जीविकोपार्जन हुन्छ? खाना लाउन पुग्छ?
हजुर, खाना त यहीँ मिल्छ मन्दिरमा।
मन्दिरमा तपाईँलाई खाना दिन्छ। ए अनि कति आउँछन् दिनमा दर्शन गर्ने मान्छेहरू कति आउनुहुन्छ?
आज त अब लकडाउन लगाएर त्यति आउनु, पहिला आउँथ्यो मान्छे।
आउनुहुन्न, धेरै आउँछ होइन मान्छे। यसको नाम चाहिँ कहिले रह्यो के रह्यो भन्ने केही छ स्थापना?
यो
किंवदन्ती, त्यस्तो किंवदन्ती केही छ?
श्रीस्थान हो, सत्यदेवीको शिर पतन भएको भनेर भन्छन्।
हजुर
यहाँ शिर पतन भयो, नाभिस्थान नाभि पतन भयो।
यो एकदम त्यति बेलैदेखि बलेको जस्तो छ यो।
हजुर,
यो आगो चाहिँ जुन ज्वाला बलिरहेछ नि, यो अलि कति सय वर्ष या कति वर्ष अगाडि जस्तो अनुमान गर्छ?
हजुर, कयौँ वर्ष भयो हामीलाई थाहा छैन, यति वर्ष भयो भन्ने लेखिएको
थाहा छैन।
तपाईँहरू जन्मेदेखि यस्तोको यस्तै छ यो।
छैन। हामीभन्दा हाम्रा बाजेहरू पाला यस्तै हो।
यो आगो बल्नेमा केही धार्मिक किंवदन्ती छ त्यस्तो?
कुनै हजुर अब बिहान पूजा गर्नुपर्छ।
होइन, मतलब यो के कारणले बल्यो भन्ने कुनै एउटा पुरानो एउटा धार्मिक जस्तो धर्मकर्ममा आधारित केही एउटा केही सत्यता केही छ?
त्यो केही छैन हजुर।
ए
त्यति महन्तसित सोध्नु होला भाइ, महन्त उहाँ।
हजुर। यही स्थानमा अर्को पनि ज्वाला रहेको भन्ने छ। हामी त्यही अर्को ज्वाला बल्ने ठाउँमा जाँदैछौँ अहिले। सम्भवतः यही मन्दिरभित्र होला।
हजुर, त्यो चाहिँ एउटा यो मुख्य त्यो हो। यो यो साफसफाइ बन्ने बेला पारीको किंवदन्ती के थियो भने पहिले यसो पौडी थियो पालमा के भन्छ यो धर्मीले फालेकोमा बल्छ, पार्वतीले फालेको बल्दैन भन्ने त्यस्तो होला थियो। अहिले त्यहाँ तरे पनि बल्छ। यहाँको भिडियो गर्दैछु सर है। यो यहाँको ज्वाला
दर्शकवृन्द, यो मन्दिर, यो ज्वाला एकदम निकै रमणीय स्थलमा, जहाँ यसको छेउमा यसको काखैमा खोला बगिरहेछ।
तेल हाल्यो त तेल पनि आउँछ है।
पारी पनि हो पारी पनि यो खोला पारी पनि अर्को ज्वालामुखी छ भन्ने रहेको छ।
हामी जाँदैछौँ होइन भन्नु त।
हामी त्यही स्थानमा जाँदैछौँ अहिले। त्यो जहाँ जान यो सानो खोला तरेर जानुपर्ने हुन्छ।
यताबाटै भिडियो।
तपाईँ अहिले यो हाम्रो कर्णाली प्रदेशको दैलेख जिल्ला अन्तर्गत श्रीस्थानमा रहेका ज्वालामुखीहरू देखिरहनु भएको छ। यहाँ तीनवटा ज्वालामुखीमध्ये दुईवटा ज्वालामुखी हामीले देखिसक्यौँ र एउटा यो खोलाभन्दा पारी छ। हामी यति बेला त्यही खोला
यहाँबाट गाह्रो भयो यार, यहाँबाट गाह्रो भयो साथी, एकदम गाह्रो भयो साथी।
तर्ने क्रममा छौँ। हामी यो तेस्रो ज्वालामुखी रहेको स्थानमा करिब करिब पुगेकै छौँ अहिले। दुईवटा हेरिसक्यौँ, अब तेस्रो जुन यो खोलाको काँधैमा छ, एकदम निकै चिस्यान क्षेत्र रहेको।
यहाँ बल्दो रहन्छ अहिले। यहीँ हो आगो फाल्ने भने यहाँ बल्दो रहन्छ।
बोल्नु त आगै मान्छ।
सम्भवतः यो स्थान पनि यही होला, तर अलिक चिसो भएको कारणले गर्दा बलिरहेछ। यति चिसो ठाउँमा पनि ज्वालामुखी बलिरहेछ, हामी देख्न सक्छौँ। जहाँ पानी चारैतिरबाट पानी तप तप चुहिरहेछ र पानीको ताल पनि परिरहेछ, तर पनि आगो बलिरहेछ।
आगो अहिले बल्दो रहन्छ।
हाम्रो
बलिरहेछ।
आगो बलिरहेको देखिरहेछौँ हामीले यति बेला। यो जहाँ पानीको पुरै ताल छ र पनि ज्वाला बलिरहेकै छ, कुनामा छ यो
हेर्नु न, ऊ कुनामा हेर्नु त, ऊ कुनामा उहीमा हेर्नु।
हेर्नुहोस् त, ऊ हेर्नुहोस्, यो पानीमा पनि, पानीमा बलिरहेको छ त।
ज्वाला बलिरहेको छ। पानीभित्रैबाट पनि यसरी ज्वालामुखी बलिरहेको छ।
हेर्नु पानी
यो एकदम निकै रमणीय, निकै आश्चर्यजनक,
के छ यहाँ?
बलिरहेको छ।
निकै अनौठो हो यो।
अब यसलाई के भन्ने?